जो जो लगानीकर्तालाई आम्बलिङ हाइड्रो पावर कम्पनीले निष्कासन गरेको आइपिओ हात पारेको थियो, अब यस कम्पनीले दोस्रो बजारमा आफ्नो कारोबार सुरु गर्ने भएको छ। आज असारको 5 गते यस कम्पनीले आफ्नो 70 लाख किता सेयर नेप्सेमा सूचीकृत गरिसकेको छ भने अब आउने सोमबारबाट यस कम्पनीले दोस्रो बजारमा आफ्नो कारोबार सुरु गर्न लागेको छ। यस कम्पनीले आज सर्वसाधारणतर्फको 28 लाख किता सेयर र संस्थापकतर्फको 42 लाख किता सेयर गरेर टोटल 70 लाख किता सेयर नेप्सेमा सूचीकृत गरिसकेको छ भने अब सोमबारबाट यस कम्पनीले दोस्रो बजारमा आफ्नो कारोबार सुरु गर्न लागेको छ। दोस्रो बजारमा यस कम्पनीको कारोबार गर्दा सिम्बोल YHML रहनेछ भने यस कम्पनीको ओपनिङ प्राइस 100देखि 300सम्मको प्राइस राखेर यस कम्पनीले दोस्रो बजारमा आफ्नो कारोबार सुरु गर्ने देखिएको छ। यस कम्पनीले यही वैशाखको 16 गतेबाट 22 गतेसम्म सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीले निष्कासन गरेको आइपिओमा पनि धेरै लगानीकर्ताहरूको हात खाली भएको थियो। यस कम्पनीको आइपिओ जम्मा 1,74,300 लगानीकर्ताहरूले 10 किताको दरले यस कम्पनीको आइपिओ हात पार्न सफल हुनुभएको थियो भने अन्य लगानीकर्ताहरू पनि यस कम्पनीले निष्कासन गरेको आइपिओ पर्नबाट वञ्चित हुनुभएको थियो भने अब सोमबारबाट तपाईँहरूले यस कम्पनीको सेकेन्डरी बजारमा कारोबार गर्न सक्नुहुन्छ। र जो जो लगानीकर्ताहरूले आयोजना प्रभावित स्थानीय बासिन्दाको कोटामा आवेदन दिनुभएको थियो, उहाँहरूले चाहिँ 3 वर्षसम्म यस कम्पनीको सेयर दोस्रो बजारमा आफ्नो कारोबारको सुरु गर्न मिल्दैन। उहाँहरूले चाहिँ 3 वर्षसम्म लकिङ पिरियड टाइम हुन्छ, उहाँहरूले चाहिँ 3 वर्षसम्म यस कम्पनीको सेयर बेच्न पाउनुहुन्न भने अन्य सर्वसाधारणहरूले यस कम्पनीको सेयर अब सोमबारबाट सेकेन्डरी बजारमा आफ्नो कारोबार सुरु गर्न सक्नुहुन्छ।